सभाध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि म्याग्लुङ नगरपालिका नगर प्रमुख सञ्जय तुम्बाहाङ्फेज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र बेगाज्यू, पूर्व नगर प्रमुख मनोज म्याङ्बोज्यू र जरसाब दिलविक्रम आङदिम्बेज्यू र वरिष्ठ पत्रकार हर्ष सुब्बा हर्ष भाइ,
यो मेरो पसल भानु ओह्रालो भोटेपोखरी उकालो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको छेउ, पुरानो स्ट्यान्डर्ड चार्टर ब्याङ्क अहिले त हुनुहुन्न कि ए चार्टर ब्याङ्क।
हाम्रो मिस नेपाल, पूर्व मिस नेपाल मालविका म्याम, मेरो आदरणीय दाजु किशोर सुम्बाङफेज्यू, मिना सिंहको छ्यामा, हाम्रा म त उहाँलाई अझै पनि कवि नै भन्छु।
होइन, धरान।
म उहाँका कविताहरूबाट अझै पनि प्रभावित नै छु। उहाँले बनाएको फिल्म चाहिँ मैले केबा कोकमा भन्ने चाहिँ मैले हेरेँ, अर्को चाहिँ हेरेको छैन। जुन जारी चाहिँ हुन त अब हामी यो ठुटे नेता नउभोको नहुँदोको भन्छ, नभ्याएर पनि हो कि जस्तो पनि हुन्छ होइन। तर उहाँको फिल्म होइन जारी चाहिँ मैले हेरेको छैन, धेरै चर्चा जारीकै छ होइन। त्यस्तै हाम्रो यासेली सर, यासेली हाम्रो याक्थुङ लिम्बू कलाकार हुनुहुन्छ होइन, उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ। र यहाँहरू सबैलाई विशेष गरी पत्रकार लगायत होइन, अब लिम्बूको त साइनो सम्बन्ध नै ठुलो हो, को मन्त्री अब को राजा भन्दा पनि हाम्रो साइनो सम्बन्ध लुङ्गा होइन, सोल्टी सोल्टिनी पोपाजुले साइनो सम्बन्धै ठुलो हो। र यसमा यो धरानको चाहिँ म पनि 22-23 वर्ष बसेँ। हाम्रो मेयर साहब पहिलो उपमेयर हुनुहुन्थ्यो, पछि मेयर हुनुभयो हाम्रो मनोज कुमार म्याङ्बोज्यू। त्यतिखेर निकै धरानको एउटा रापताप थियो। धरानमा पत्रकारहरू पनि त्यसरी नै आइरहेका थिए, सिने कलाकर्मी होइन। एउटा धरान हामी माथि गाउँ बस्ने मान्छेको एउटा सपना त छँदै थियो होइन। पछि 52-53 सालतिर बस्दाखेरि एउटा धरान थियो, तर अहिले धरान चाहिँ खस्किँदै गएको जस्तो मलाई लागेको छ होइन। यहाँको इतिहास, यहाँको सम्पदाप्रति चासो कसैलाई छैन। यहाँ विशेष गरी लाहुरेले बसाएको धरान होइन, यसको इतिहास ठुलो छ होइन। यसको इतिहास तपाईँको यो विजयपुरलाई पहिले वार्तप्पा भन्थ्यो है। हाम्रो याक्थुङबाहरूको इतिहास चाहिँ कस्तो छ भन्दाखेरि जसरी आर्यहरूले आफ्नो सात सिमाना, राजाहरूले महाराजाहरूले आफ्नो सात सिमाना बढाइसकेपछि आफ्नो सीमा तोक्न चाहिँ अश्वमेघ यज्ञ गर्थे, सेतो घोडाहरू छोडिन्थ्यो होइन। र त्यो घोडालाई च्याप्प जसले समाउँछ त्योसँग युद्ध भइहाल्थ्यो। रामायणमा हेर्नुहोस्, रामले रावणलाई हराएपछि अश्वमेघ चाहिँ के अरे यज्ञ गर्छन् र घोडा छोडिदिन्छन्, उनीको छोरा लवकुशले समाउँछ। लिम्बूहरूको पनि के थियो भन्दाखेरि ठुल्ठुला सुँगुरका साँडहरू लिम्बूहरूले पाल्थे र सुँगुरको साँडहरू छोडिन्थ्यो, योपा भनिन्थ्यो है। सुँगुरको साँडले चाहिँ खोरिया फाँड्दै फाँड्दै भन्दै वारुदेहरू छोडिसकेपछि अब छथरको त्यहाँ तपाईँको पञ्चकन्याबाट त्यहाँ फाक्चा मारा भन्ने ठाउँ छ, फाक्चा भनेको सुँगुरको चारो, मारा भनेको सकियो। त्यहाँबाट छोडेको सुँगुरको साँड अब यो तपाईँ के अरे छतरकै यो डुल्दै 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 यो तपाईँको 24 डुल्दै डुल्दै यो मोरङ वरङ्गी भन्ने छ मोरङमा होइन, वरङ्गी हुँदै अब त्यो वार्देहरू होइन सबै साँध्दै लगेछ भने यहाँ चाहिँ वार्दप्पा भन्छ, वार्देहरू। यसरी चाहिँ यो विजयपुरको एउटा इतिहास देखिन्छ। यहाँ सिदिङ साङलाङ नामका साङलाङ फेदापे राजाहरू, सिदिङ चौबिसे राजाहरू र तपाईँको के अरे यो माथि याङ्रुप थेचम्बो म्याङबो के अरे थाङ्सामा ती राजाहरूको चाहिँ त्यो थाङ्सामासँग चाहिँ के अरे विवाह हुन्छ। र यसरी राजकाज सुरु हुँदा हुँदै होइन पछि तिनै राजाहरूले चाहिँ सन्तानहरूले हिन्दू मत ग्रहण गर्दाखेरि चाहिँ विजयपुर विजयनारायण भन्दै नाम बन्छ। त्यस पछाडि सेनहरूको आगमन हुन्छ होइन।
र सेनहरूको आगमन हुँदाखेरि सेनहरूले चाहिँ माथि विजयपुर राज्य थाप्दाखेरि यो अहिलेको सिंहदेवी चोक छ, यहाँ चाहिँ यहाँको कर्मचारीलाई तलबाट दाल चामल सबै आउँथ्यो। अनि यहाँ धरन हुन्थ्यो, धरन गर्ने स्टेसन रोक्ने, अनि धरनबाट धरानको नाम भयो भन्छन्, त्यसरी त्यहाँ सुरु हुन्छ। यो सिने अवार्डले चाहिँ जुन आयोजना भइरहेको छ यो धरानलाई एउटा बिउताउने कोसिस गरेको छ जस्तो मैले महसुस गरेको छु। यहाँ हाम्रो किशोर दाजु, किशोर सम्बाङके, किशोर दाजु हामी देउसी खेल्थ्यौँ च्याब्रुङ बजाएर है, दाइले खेलाउनुहुन्थ्यो। अनि हाम्रो मिना छ्यामा, मिना सिंहक है, यस्तो हाम्रो दिदी बिलु दिदी, हामी यहाँ पाला भन्दै हिँड्थ्यौँ है, मुन्दुम गाउँदै हिँड्थ्यौँ। यो कसलाई चासोको विषय, यिनले पैसा मागेका होला, फ्याटफुट पैसा पनि दिन्थे। मेरो एउटा छोरी, माइली छोरी जन्मिँदै रहेछ, यता म यो हाम्रो दुर्गा छ्यामा दुर्गा पाङमा माइजर छ धान नाच्दै रहेछु है, तल छोरी पनि जन्मिसक्यो, त्यस्तो पनि थियो है। अनि चाहिँ के अरे त्यतिखेर एउटा थियो, अब हाम्रो मेयर साहब पनि हुनुहुन्छ, हामी पत्र पत्रिका निकाल्थ्यौँ। एउटा गोविन्द मामाले एउटा मेरो गोविन्द प्रदेश प्रमुख एउटा जनजाति भन्ने पत्रिका एडिट गर्न दिनुभएको थियो मलाई। 2000 रुपियाँ चाहिँ माङ मनोज म्याङबोलाई भन्नुभयो, गएँ, मेयर साहब बसिरहनु भएको थियो, ठ्याक्कै तोक लगाइदिनु भयो है, के भन्नु भएन। अनि यसो सम्झिन्छु है, पत्र पत्रिका मलाई पनि माग्नेमा आउँछन्, उहाँलाई सम्झिन्छु। उहाँ एकदमै क्रिएटिभ पनि हुनुहुन्थ्यो, धेरै काम गर्नुभयो उहाँले। यो धरानमा त्यो बाटो चाहिँ आधी चाहिँ पब्लिकले निकाल्ने र आधी नगरपालिकाले लाउने जुन काम धरान सम्पद लाग्छ, धरानको जस्तो बाटोहरू अझैसम्म पनि नेपालमा कहीँ र त्यसरी बनेको छन् जस्तो लाग्दैन होइन। म एकदमै एप्रिसिएट पनि गर्छु। त्यसैले अब यहाँ अहिले चाहिँ जुन जमघट भयो हाम्रो नवीन म्याङ्बो, उहाँलाई चाहिँ म कसरी सम्झिन्छु भन्दाखेरि यहाँ एउटा कार्यक्रम ल्याउनु भएको थियो हाम्रो उपेन्द्र सुब्बाहरूले नै हो, बुलु मुकारुङ उपेन्द्र सुब्बाहरू आउनु भएको थियो। शशि दिदी कहाँ गएर तोङ्बा खाँदै आउनुहुँदो रहेछ। र देवन किराँती भन्नेकोमा फोन गर्नुहुन्थ्यो उहाँ, राजन मुकारुङहरू पनि थियो। देवन किराँतीको एउटा यसो फोन गर्ने ठाउँ थियो। अनि हाम्रो दुर्गा माया दिदीले होइन अर्जुन सर, अब कसै कसैले यो हाम्रो के अरे नाटकमा भाग लिएन, अब तिमीले लिनुपर्छ, लिम्बू भाषाबाट नाटक चाहिँ तैँले भाग लिनुपर्छ भनेर भन्नुभयो है। अनि लिम्बूमा भाषाको त्यो राजाको शासनकालमा होला हौ, क्षेत्रीय त्यो पूर्वाञ्चल कार्यक्रम थियो। अनि हामी सबै भाग लिन गयौँ। हाम्रो विष्णु बहिनी पनि हुनुहुन्थ्यो, हामी उहाँ च्याम्जोङ, विष्णु च्याम्जोङ तपाईँ होइन, पालाम पनि भन्यो भने कसैले गिज्याए पनि हाँसे पनि। अनि नाटक चाहिँ भाग लिँदाखेरि आफ्नै भाषाको नाटक मैले आफै नै आफै के अरे के भन्छ त्यो एक्लै आफै निर्देशक आफै कलाकार आफै स्क्रिप्ट लेखेँ अरे होइन। अनि चाहिँ मैले गएर 5-6 जना भाग लियौँ होइन। अब त्यतिकै एक अब पहिलो दोस्रो तेस्रो त्यतिकै पनि पुग्थ्यो। हाम्रो नवीन सरले चाहिँ होइन हौ अभिनय त यसरी गर्नुपर्छ भनेर मैले लुङबोङबा खामबोङबा भन्दा चाहिँ हाम्रो नवीन सरले बसेर आकाशतिर हेर्नु लगाएको थियो, अझै पनि याद छ है। अनि पहिलो दोस्रो तेस्रो, पहिलो कुन भयो दोस्रो हामी भयौँ। 5000 रुपियाँ दिएको थियो। हर्क सर अब यति लामो दारी पाल्ने हेरिरहनु भएको थियो। अनि गएर एउटा भाले किनेर हर्क सरलाई आधी काटेर दिएँ, आधी चाहिँ मैले लगाएँ। अब मेरो 3-4 जना छोराछोरी है, यो यालाबु हुन्छ नि के अरे उसको यो किरा हुन्छ लाभ्रा जस्ता छोराछोरी है जम्ल्या। अनि अब यसरी चाहिँ यो म सम्झिन्छु हाम्रो नवीन सरहरूलाई होइन। र उहाँहरूको एउटा जुन अहिलेको जुन हाम्रो अब प्रेम दाई उहाँहरूको एउटा संयोजनमा जुन यत्रो कार्यक्रम भयो होइन, म त एकदमै खुसी छु होइन। यसले त धरानलाई होइन, धरानको पहिलेको गिर्दै गएको जुन साख छ होइन, माथिबाट मसै सर त धरानमा आउँछन् नि मान्छे, यहाँबाट पनि जान्छन् नि के होइन। पहिले त कमाएर अब साउदी उताबाट पैसा ल्याउँथ्यो, अब त अहिले कमाएर उतै बस्न थालेका छन्। बिस्तारै बिस्तारै धरान पनि झन् झन् नै अब यो मृत सहरको रूपमा जान्छ। तर अब यसलाई चाहिँ बिउताउने अब धेरै होइन पर्यावरणको कुराहरू भयो होइन, अब यहाँको इतिहास, यहाँको सम्पदा, यहाँको संस्कार संस्कृतिहरूको अब जगेर्ना गर्न सकिएन भने धरान पनि भोलि एकदमै खतरामा छ। मैले धेरै पनि बोल्नु छैन, अब यहाँ हाम्रो चाहिँ के अरे कार्यक्रम अरू विषयमा छ। अब अहिलेको चलचित्रहरू निर्माण भइरहँदाखेरि यसको विषयवस्तुहरूमै केन्द्रित अहिले हुनुपर्छ होइन। अब अहिले जलवायु जोखिम न्यूनीकरणकै सबैभन्दा अहिले जलवायु परिवर्तन छ, जसले चाहिँ एउटा ठुल्ठुला चाहिँ के अरे यो के अरे नेचुरल कालामाटिजहरू भन्छ, ठुल्ठुला महामारीहरू होइन, मिसफर्चुन के अरे एउटा दुर्भाग्य भन्छ होइन, अनफर्चुनेट सर्कमस्टान्सेस भन्छ, जस्तो क्रप फेलर हुने, बाली नाली के अरे समयमा पनि नपाक्ने, ठुल्ठुलो कोरोना जस्ता महामारीहरू आउने होइन। यो चाहिँ किन यस्तो हुँदैछ भन्दाखेरि यो चाहिँ एउटा प्रकृति चाहिँ डिसअर्डर भयो, यो ब्रह्माण्डको इकोसिस्टम चाहिँ डिसअर्डर भयो र यसलाई चाहिँ उसमा अर्डरमा ल्याउन, यसलाई आफ्नो स्थानमा ल्याउनको लागि चाहिँ अब चाहिँ के अरे हामीले प्रकृतिको संरक्षण गर्नुपर्छ, प्रकृति बचाउनुपर्छ भन्ने अहिले विश्वको यो एकल सूत्रीय नारा हो, जसको चाहिँ अस्ति COP 28 पहिले पेरिसमा भयो, अस्ति साउदी अरब इमिरेट्समा पनि विभिन्न देशकाहरू त्यहाँ भेला भए होइन। प्रकृतिको दोहन छ होइन, कार्बन इमिसन होइन उत्सर्जन भइरहेछ। त प्रकृति संरक्षण कसले गरेको छ अहिलेसम्म भन्दाखेरि संसारका तपाईँको 5% आदिवासी जनजातिहरूले 80% वातावरण चाहिँ बचाएको छ भनेको अहिले लेटेस्ट रिपोर्ट। त्यसरी वातावरण बचाउनु प्रकृतिमाथि श्रद्धा कसको छ? अब नेपालमा अहिले तपाईँको के अरे आदिवासी जनजातिहरू भन्दा लुङबोङबा खामबोङबा भनौँ या भूमिपुत्र जे भनौँ, यी मान्छेहरू को हुन् भन्दा पूर्वमा हामी राई लिम्बू, हामी यसमा हामी लिम्बू, हामी प्रकृतिसँग हाम्रो आस्था छ, प्रकृतिसँग हाम्रो विश्वास जोडिएको छ। हामी हाम्रो पहिलो वंश होइन, म्याङ्बोहरूको पहिलो वंश भने थिन्दोलुङ खोयाङ। त थिन्दोलुङ खोयाङदेखि माथिको वंश भनेको त त्यही तिमतिम्बोको ओडार हो होइन, त्यो तिमतिम्बोको दायाँ बायाँ झर्ने खोलाहरू हुन्, त्यही तिमतिम्बोसँग बसेका चाहिँ के अरे वनस्पति भयो, त्यही तिमतिम्बो ओडारमा आउने मलसाप। यसरी तपाईँको खेवारले मात्रै, छथरका खेवारले मात्रै उडेको त पशु पन्छी खाँदै खान्छ, जस्तो नेम्बाङहरूले बाख्रा खाँदैन होइन। त्यो भन्नु म चाहिँ प्रकृतिसँग हाम्रो श्रद्धा छ। म एउटा सानो एउटा उदाहरण दिन्छु। पञ्चायत, राष्ट्रिय पञ्चायतको चुनाव आयो, हाम्रो चाहिँ के अरे बडाबाबु पनि राष्ट्रिय पञ्चायतमा लड्नु भएको छ, विष्णु कुमार तुम्बाङफे, तुलसी तुम्बाङफे, घोडासँग प्रचार प्रसारमा सबै छन्। हाम्रो बडाबाबु त काठमाडौँबाट आउनुभएको, सुन्दा उहाँ चाहिँ सुशील शमशेरको मित भन्ने सुनेको, आउनुभयो, एउटा छुर्पी दिनुभयो अनि देब्रे खुट्टा मलाई बोकाउनु भयो र भन्नुभयो, त त राजाको छोरासँग तँलाई पढाउनु पर्ने हो केटा, पैसा छैन के अरू भन्नुभयो भने एकछिनमा कारबारी बाजे आउनु, कारबारी बाजेलाई लु जानुहोस् हौ पर त्यो ओडारमा त्यो हाम्रो के अरे त्यो बाँसको झ्याङ हेर्नुहोस् त भन्नुभयो। कारबारी बाजे जानु बाँसको झ्याङ हेर्न होइन। त्यो बाँसको झ्याङसँग चाहिँ के छ भन्दाखेरि बाँसको झ्याङ सप्रिँदा माउवाङहरू उँभो लाग्ने त्यो विश्वास छ, त्यो आस्था छ हाम्रो। बाँसको झ्याङ नसप्रिँदा अब तिलिङहरूले केबुकाङहरूले हामीसँग रिस उठ्दाखेरि बाँसको झ्याङ झ्याम्की झ्याम काटेर फ्यालिदिन्छ। अब अहिले बाँसको झ्याङ संरक्षण गरेर त चुनाव त जित्दैन होइन, तर हाम्रो आस्था हाम्रो विश्वास प्रकृतिसँग त्यसरी गढेको छ होइन। तपाईँको के अरे हामी हाम्रो मुन्दुम के त, हामी याक्थुङ मुन्दुम के भन्दाखेरि होइन, हिजो हाम्रा पुर्खाहरूले आफूलाई बाँच्नु पर्दा र आफ्ना सन्तानलाई बचाउनु पर्दा प्रकृतिको त सामना गरे नि त, ठुल्ठुला सामना गरे। आगोले पोल्यो होइन, पानीले चिस्यायो, हिउँले कठाङ्ग्र्यायो होइन। यी सबै अनुभवहरू, यी सबै भोगाइहरू चाहिँ के छ भन्दाखेरि अहिलेका हाम्रा फेदाङबा साम्बा येबा येमाहरूले यो चाहिँ गाउँदैन। सरस्वती हामी हेर्छौँ मुन्दुम भने के हो भन्दाखेरि मान्छे निको पार्ने होइन। अहिलेको चलचित्रहरू म हेरिरहेको छु होइन, नुवाफुङ हेर्छु, झ्याप्पै सुनेती राखेको छ, सन्देश के जान्छ है, लिम्बुले त आफ्नो छोरी चेली बेच्दो रहेछ है। मैले अर्को एउटा फिल्म, मैले नाम हेरेँ, एउटा फिल्म हेरेको थिएँ, त्यो फिल्मको पहिलो सिनमै चारवटा ठेका राखेको छ है। अब हाम्रो सुब्बाहरूको किपटमा त चारधाम ठेक भन्छ नि त, चारधाम भनेको चाहिँ त्यो के अरे सुब्बालाई चाहिँ चारधाम, चारधाम भनेको चारवटा त्यो डल्ली पैसा दिएर चाहिँ के अरे आफूले त्यो ठाउँमा चाहिँ जुन लिम्बूहरूको हक तक जुन बाँझो जग्गा छ त्यहाँ गरी खानको लागि सुब्बाको लागि चाहिँ पहिले राखिने चारधाम, चारधाम ठेक गरेको, ठेक दिएको, सुब्बालाई दिएको। तर ठेक चारधाम ठेक भन्दाखेरि चारवटा ठेका राखेको छ है। अनि हाम्रोमा स्टन्टबाजी पनि धेरै छ होइन। स्टन्टबाजी अब तपाईँको साउथको फिल्महरूको स्टन्टबाजीहरू म हेर्छु, त्यहाँ डिस्क्रिमिनेसन छ, ठुल्ठुलो विभेद छ त्यहाँ होइन, राज्यको विभेद छ। राज्यको विभेद भइसकेपछि त्यहाँका मान्छेहरूको परिकल्पना हुन्छ, उनीहरूले पात्रहरू उठाउँछन्, यो राज्य यो यसले डिएसपीले यसरी अन्याय गर्दाखेरि यस्तो तरिकाले यसलाई चाहिँ काउन्टर दिँदा कस्तो उनीहरूको परिकल्पना उठ्छ। हाम्रोमा पनि स्टन्टबाजी त छ होइन, तर स्टन्टबाजी हुँदाखेरि हाम्रोले के बोक्छ त होइन? हाम्रो पनि पात्र थियो नि त, थिएन र? दारा सिंह थियो, किङकङ थियो, फाइटर थियो, गुप्ते थियो, कलुवा थियो नि त हैन, ती दृश्यहरूमा चाहिँ एउटा धान नाच्दै गर्दा, हैन, धान नाच्दै गर्दाखेरि अथवा एउटा चाहिँ व्यापारीले चाहिँ एउटा चाहिँ चुरा लगाइदिँदै बजारमा गर्दाखेरि, हैन, को दृश्य राखेर चाहिँ जाँड पानी खाँदै गरेको दृश्य राखेर प्रहरीले यो जाँड पानी नखा, यो चुरा, हाम्रो संस्कारसित अतिक्रमण गर्दाखेरि चाहिँ एउटा गुप्तेले एउटा दारासिंहले 50-60वटा पुलिस फ्यालेको, 50-60वटा पुलिस त्यस्तो स्टन्टबाजी होस् है। तपाईँको हाम्रो विवाह बर्खीमा पाहुना जाँदाखेरि भात सेलिसक्छ, हस्ट गरेको गरेछ, होइन? के भनेर हस्ट गर्छ? के अरे सिवारेन कुबुङ लिङ मेदत्तन याङसामेन चिङ मेदत्तन भन्छ। सिस्नोको बोट चढ्न पनि सकिएन, गरिबी लुकाउनु पनि सकेन, आधा खोरिया खङ खङ तेमा मेल्लो मेन्नु भएङ्ग। यो थाल बटुको जस्तो नराम्रो चाहिँ, होइन? तपाईँको सिराथाङ र सिराथाङ चाहिँ अब मन पर्यो भने के अरे मिठो भयो भने गुजानु र सिराथाङ र जानु, मन पर्यो भने, मिठो भयो भने मन परेर खानु, गुजाफ्याङ र सिरिङ मोमा र जमा, होइन? मिठो भएन भने चाहिँ लजाएर खानु, अझ त्यो खानु भनेर हाम्रो त्यो भात सेलिसक्दासम्म त हेनाममा हुन्छ, होइन? त्यत्रो मान छ, त्यत्रो सम्मान छ हाम्रो संस्कृतिमा। अहिले फिल्म त डाङडाङ र डुङडुङ डाङ देख्छु, होइन? तपाईँको मुन्दुममा उठ्छ, आवास सधैँ हाङ्बाले चाहिँ क्या फुङ्गोको तिअन्नामालाई विवाह प्रस्ताव गर्छ। तिअन्नामाले के भन्छ भने, ठिक छ, चट्याङ पार्न सक्छौ आकाशबाट? तल धरतीबाट के अरे भुइँचालो निकाल्न सक्छौ? सक्छौ भने मात्रै तिमीसँग बिहे गर्छु भन्छ। र अहिले फिल्ममा त सटाकसुटेक यतिमा सकिन्छ, होइन? यो एउटा टोलरेट हाम्रो जुन एउटा संस्कृति संस्कार, यी कुराहरूले हामीलाई हिजोको यी कुराहरू भन्दा तपाईँ के अरे विदेशबाट टोनी आगन आयो हाम्रो अध्ययन गर्नु, हेमेन्ड अफ फायर, तपाईँ के अरे फिलिप सागा आयो, तपाईँ के अरे ब्रिटिसको लायोनल कप्लानहरू आयो, चार्ली कुच जोन्सहरू आयो, कि लिम्बूहरूको उनीहरूको के अरे मुन्दुम, उनीहरूको संस्कार, उनीहरूको संस्कृति अध्ययन गरेर अहिले को आउँछ? आउन छोड्यो त मान्छे। अहिले त हामी एउटा एनजिओ आउँछ, सरस्वती के अरे ऊ सही गर्न चाहिँ सक्यो, होइन? मैले हेरिरहेको छु, एउटा दयाङको र मिरुना मगरको एउटा ट्रेलर आउँछ, त्यहाँ ठ्याक्कै त्यो दयाङलाई त्यो मिरुना मगरले बाल्टीले छोपिदिन्छ। त्यहाँ ह्युमर त आयो, होइन, ठिक छ, ह्युमर आयो, होइन, एउटा हाँसो आयो एउटा दर्शकलाई। तर त्यही दृश्य, होइन, हामीले त सुनेको छ नि त, कृष्णकुमार राईको आमा कप्तानी तपाईँहरूको चाहिँ फुपू बोजूले प्रेमे मावाङलाई त अब स्वास्नी मात्रै ल्याउने, होइन, 24को जिम्मेदार जाँड छान्नु हैरान हैरान ला सोर्माले प्रेमे मावाङको टाउको छोपेर हिँडेको छ नि। त्यही दृश्य त्यहाँ लाँदाखेरि त्यो ह्युमर कस्तो हुन्छ? त्यहाँ सटायर छ, त्यहाँ आइरनी छ, होइन त, त्यहाँ पहिलेदेखिको छ, होइन? त्यसो भएकोले अलिकति अहिलेको फिल्महरू निर्माण हुँदाखेरि, कथावस्तुहरू लेखिँदाखेरि अलिकति यसको अध्ययन अनुसन्धान हुनुपर्छ। जस्तो राजनीतिको विषयमा छ, तपाईँ जस्तो अहिले पाथिभरा कुरा छ, 1991-92 मा नै कागजमा पाथिभरा नाम लेखेको छ। ताकि अहिले हाम्रा चाहिँ के अरे आन्दोलन मान्छेहरू चाहिँ 62, 73, 74 त प्रकाशित भएको किताबमा मुकुमलुङ लेखेको चाहिँ कुरा लिएर अहिले आन्दोलन गरिरहेको छ। भोलि मुद्दा पर्दा के हुन्छ? होइन, सिरिजङ्गा त्यो माथिको पाथिभरा जुन अहिले डाँडो छ, त्यसलाई त तपाईँको 1847, 48मै त त्यहाँ के अरे मुक्तिबुङ लेखाएको छ। त्यसको सात सिमाना किटेर तपाईँको के अरे त्यतिखेर लिम्बूले भोग चल्नु आएर त्यो विषय उठ्यो। अब कोही कसैले पत्याउँदैन। समस्या एकदमै छ, राजनीतिमा नि समस्या छ। काङ्ग्रेसका हामी सांसद बनाउँछौँ, मन्त्री बनाउँछौँ, यो ढुङ्गा चाहिँ लिम्बूसँग सम्बन्धित छ, बोल्दैन। राईलाई यो खोलासँग सम्बन्धित छ, बोल, यो हिमाल, बोल्दैन। त्यस्तै त हाम्रो आदिवासी जनजाति प्रवृत्ति कस्तो छ भने एक छाक भात खानु पाएन, उसले कोही पनि मान्दैन, संस्था पनि मान्दैन, आफूभन्दा ठुलो मान्छे नि चिन्दैन, आफूभन्दा जान्ने मान्छे चिन्दैन। हो, एउटा ठुलो एउटा ग्याप छ। यस्ता विषयवस्तुहरू अब बन्ने भिजुअलहरूमा, दृश्यहरूमा यस्ता विषयवस्तुहरू उठ्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र फेरि पनि म के भन्छु भन्दाखेरि यो आजको जुन एउटा यो सिने जुन अवार्ड छ, होइन, यो याक्थुङ सिने अवार्ड, यसले चाहिँ, होइन, अहिलेका हाम्रो, हामी याक्थुङबा लिम्बू समाजले देखे विकृति, विसङ्गति, होइन, हाम्रो चाहिँ के अरे हिजोको इतिहास, विकृति विसङ्गतिप्रति चाहिँ सटायर गर्ने, हाम्रो हिजोको इतिहास, मुन्दुम संस्कार संस्कृतिलाई चाहिँ के अरे चाहिँ प्रचार प्रसार गर्ने। र अन्तिममा म के भन्छु भन्दाखेरि अब भनेको चाहिँ के हो भन्दाखेरि अब भनेको हामीले एउटा प्रकृति मैत्री जीवन बिताउन अब सक्नुपर्छ। जुन अघि हामीले कार्बन इमिसनको कुरा गरेँ, जुन एउटा जलवायु जोखिम जुन छ, यसलाई घटाउनलाई प्रकृति मैत्री जीवन बिताउनुपर्छ, होइन? काठमाडौँमा त हाम्रो चाहिँ के अरे गल्ली चेपचेपदेखि दरबार स्क्वायरसम्म अगाडि लिम्बूहरूको घर छ। उनीहरूले पनि आफ्नो गाउँठाउँ छोड्नु भएन, गाउँमा पनि घर बनाउनु पर्यो। महिना के अरे वर्षमा कम्ती पनि 1 महिना 2 महिना त उनीहरूले पनि गाउँमा आएर बस्नुपर्छ, होइन? अब हाम्रोमा त के हुन्छ भन्दाखेरि तपाईँको दृश्य, फिल्मको दृश्यहरूमा के हुन्छ भने तपाईँको गरिब मान्छे बसाइ गएको, यो राई माइला मैले हेर्दैछु, फिल्म त हेरेको छैन है, तर अहिले कहाँ गरिब मान्छे बसाइ जान्छ हौ? अहिले त धनी मान्छे पो जान्छ। हँ? तपाईँको के अरे हाम्रो गाउँमा एकजना के अरे छोरा लाहुरे भयो भने 2 वर्ष 3 वर्ष पछाडि त आफ्नो परिवार त उसले सहरमा झार्छ त। गरिब त कसरी जान्छ? अहिले त धनी पो जान्छ त, पहिले पो गरिब बसाइ जान्थ्यो, होइन? त्यसैले अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको हामीले माइग्रेसनलाई स्टप गर्न सक्नुपर्छ। अब माइग्रेसनलाई स्टप गर्न सकेन भने यो संस्कार संस्कृति केही पनि बचाउन सकिँदैन। अब माइग्रेसनलाई स्टप गर्नको लागि चाहिँ त्यहाँ राजनीतिक कुरा र सांस्कृतिक कुरा यी सबै तह तब्काका चाहिँ विषय विभेदका पोख्त मान्छेहरूलाई अब त्यहाँ सम्झाउनुपर्छ। हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले अब घर, उहाँको घर छँदै होला, जग्गा जमिन छ, उहाँले कम्तीमा पनि गाउँमा गएर 1 महिना खेती के अरे असार साउनमा खेती गरेर लगाएर 5-10 मुरी धान कोदो ल्याएर उहाँले खानुपर्छ। त्यसो गर्दाखेरि उहाँलाई माथि चिनिरहेको हुन्छ। जस्तो महेन्द्र लाउती कुरा, उहाँ पहिचानको आन्दोलनमा हुनुहुन्छ, उहाँ बस्नु पर्यो गाउँ, होइन? अब चाहिँ यता हाम्रो चाहिँ एमाले र काङ्ग्रेससँग चाहिँ जनताको सम्बन्ध गाउँमा चाहिँ एउटा केटोले, एउटा लिम्बू केटोले बिहा गरेर केटी ल्याएदेखि ससुराल गएदेखि उसको उपचार खर्च सर्च सबै एमाले र काङ्ग्रेसको मान्छेले पेलिरहेको हुन्छ। त झ्याप्प चुनाव आउँदाखेरि कहाँ त्यो कहाँ कहाँबाट अमेरिकाबाट आयो, लन्डनबाट आयो भन्दा भोट दिँदैन नि। तर गाउँमा बस्दाखेरि पहिचानको आन्दोलन पनि उठ्छ, राजनीति पनि उठ्छ, सबैले चिन्छन्, सबैले जान्दछन्। र त्यसो भएकोले एउटा हाम्रो वे अफ लाइफ, हामीले हाम्रो जीवन पद्धति चाहिँ प्रकृति मैत्री बनाउनुपर्छ। र अबका फिल्महरूले चाहिँ गाउँलाई जगाउने, गाउँलाई बिउताउने, होइन? गाउँलाई जगाइयो, गाउँलाई बिउताइएन भने भोलि सार्वभौमता पनि खतरा पर्छ। तपाईँको अहिलेको किपट अध्ययन गर्नुहोस्, यो इन्डिया र चाइनासँग जोडिएका सबै लिम्बूहरूको सिमाना किपट लिम्बूहरूको सिमाना छ। लिम्बूहरूको बाबुबाजेको त नाम छ किपटमा। अब त्यो सबै नो मेन्स ल्यान्ड हुँदैछ, त्यहाँ कोही पनि छैन। त्यहाँ अब भोटेहरूले त्यो खर्चेरी चरण शर्माले दुई चार पैसा तिर्दै थिए, अब त्यो पनि छोडेछ, भोटेहरू पनि छोराछोरी पढाउनेले पनि गाउँठाउँ छोड्दैछ। म करिब करिब 3 वर्ष 4 वर्षमा यो हिमालहरू यता यो च्याङथापतिर त म गएको छुइनँ, माथि यो तिम्बुङ पसेर तर उतापट्टि मैले सबै नो मेन्स ल्यान्ड सबै। अब त्यहाँको वातावरणको कुरा भयो, त्यहाँको प्रकृति होइन, ती सबै कुराहरू अब जान्न बुझ्न। अब हाम्रो त हामी त कसलाई मान्छौँ भन्दाखेरि गाउँबाट एउटा 20 वर्ष अगाडि बसै जान्छ, पढ्छ, पढ्छ अनि आउँछ, आइसकेपछि उसको चाहिँ के अरे उसमा के हुन्छ के अरे सिभीमा भने हार्वर्ड पढेको भन्ने हुन्छ। अब हार्वर्ड पढेको सिभी होइन, स्पष्ट लिम्बू कुरा बोल्नेले जान्दछ जान्दैन भन्ने कुरा होइन। स्पष्ट यसले उसको गाउँमाथिको खोलाको नाम जान्दछ जान्दैन, ओडारको नाम जान्दछ जान्दैन, यसले यहाँको संस्कार हाम्रो संस्कृति जान्दछ जान्दैन त, सुँगुरको साँडुवा जान्छ जान्दैन। लिम्बूले त तपाईँको कुखुरा सुँगुर सबै देउताको नाममा चढाएको हुन्छ, कहाँ खान पाइन्छ त्यत्तिकै? त्यति खान पाइन्छ र? सबै के अरे बोका दुङदुङे नाममा चढाएको हुन्छ, सुँगुर फाक सोध्यो भने त त्यो सुँगुर कुखुरा सबै चाहिँ के अरे युमाको नाममा चढाएको हुन्छ, पूजा नगरेर त कहाँ खान पाइन्छ? तर अब उताबाट आएको मान्छेले के भन्छ त, त्यो त ग्याप हुन्छ, ग्यापहरू उसले के भन्छ भने अनि उसले हाम्रो संस्कार संस्कृति चाहिँ छेत्रीकोसँग मिल्छ कि मिल्दैन हो, चाइनिजसँग मिल्छ कि मिल्दैन भनेर उसले चाहिँ सांस्कृतिक सापेक्षवाद हुन्छ त्यो चाहिँ तुलना गर्छ, ताकि उसले होइन हामी याक्थुङ भने को हो भनेर छुट्टै अध्ययन गर्दैन। छुट्टै अध्ययन नगरेर उसले चाइनाकोसँग मिल्छ मिल्दैन, अमेरिकासँग मिल्छ मिल्दैन, छेत्री यसरी अध्ययन गर्छ, जसरी विदेशीले अध्ययन गर्छ। विदेशीले हाम्रो के अध्ययन गर्छ? तपाईँ के अरे मैले भने यो चाहिँ के अरे फिलिप साँगाहरू, यो सार्ली फिलिप साँगा चाहिँ 24 सालमा मेवा खोलामा आयो, के अरे सालीको जोन्सहरू तेह्रथुममा आयो। र उनीहरूले अध्ययन गरेर के भन्दाखेरि हाम्रो के अरे यो एबाले लाउने असाङलाई फिदर ड्रेस भने, यो तल पाङफैला पेटीलाई के अरे ग्लोबल बेल्ट भने केही पनि छैन, होइन? त्यसो भएकोले उनीहरूले फेदाङबाहरूको उनीहरूले फोटो खिचे लगे, होइन? तर यिनीहरूले के भन्छन् भन्ने उनीहरूले यो कुरा हामीले प्रश्न सकेका छैन। यी कुराहरू भनेको अबको जुन नयाँ पुस्ताले फिल्म बनाउँदैछ, जुन चाहिँ प्रचार, अब सबैभन्दा ठुलो त अब भिजुअलबाट सबै कुरा छिटो पुग्ने होइन।
यस्ता विषयवस्तुमा चासो राख्नुपर्छ। यसको लागि चाहिँ धरानले संयोजन गर्न सक्छ। यसले फिल्म बनाउने लेखक, कलाकार, इतिहासकार, सबै कुराहरू, सबै राजनीति गर्ने सबै मान्छेहरू भेटघाट गरेर यस्ता कार्यक्रमहरू फेरि फेरि पनि अहिलेको यो जमातले राखोस् भन्दै र यो कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको चाहिँ शुभकामना दिँदै र अब चाहिँ के अरे यस के अरे अवार्डमा चाहिँ के अरे अवार्ड जित्ने नायक नायिकाहरूलाई पनि बधाई दिँदै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।